प्रपोज गर्न गएको।
यस्तो
खान्छौ भने दिन्छु नि, के फरक पर्छ र ल।
Hello everyone, what's up guys, के छ सन्चै आराम हुन्छ? New day new video start भइसकेको छ। फर्स्ट सुरु भन्नुभयो त लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला। आज पनि रेगुलरली काममा जाँदैछु। अब आजको भ्लग हेर्नु होला के कसो लाग्छ। भ्लग आइसकेको छ, हिजो शनिबारको भ्लग। बहिनीहरूसँग हल्का जिस्किँदै अनि दाइहरूसँग नि हल्का जिस्किँदै यसो भ्लग बनाएको छु, के कस्तो लाग्छ। मैले त आजभोलि त भ्लग भन्दा त होइन रियाक्सन भिडियो नै बनाउनु मन लाग्छ, किनकि आजभोलि चाहिँ अब रियाक्सन भिडियो चाहिँ अहिले मैले बनाउनु पाइरहेको छैन। किन भन्दा चाहिँ मेरो त्यहाँ त्यो पूजाहरू लगाइरहेको क्या, त्यसको लागि चाहिँ आवाजहरू धेरै आइरहेको छ, त्यही भएर मैले बनाउनु पाएको छैन। त्यो सकेपछि चाहिँ मेरो डेली रियाक्सन भिडियो आउँछ होइन, किनकि रियाक्सन भिडियोमै धेरै भ्युज आइरहेको भने त्यो चाहिँ किन छोड्नु त होइन। सब्सक्राइब पनि त्यसबाट बढिरहेछ भने किन छोड्नु भन्ने कुरो हो। फागुन महिनाभित्र चाहिँ मेरो चाहिँ 1000 सब्सक्राइबर बनाउँछु भन्ने सोच छ, त्यही भएर यो कहिले सक्यो होला मेरो यस्तो कतिवटा भिडियो छुटिसक्यो, कतिवटा फिल्मको रियाक्सन गर्न चाहिँ छुटिसक्यो होइन। दिदी पनि आउनु भएको छैन र त्यही भएर मैले रियाक्सन गर्नु पाएको छैन होइन। अनि दिदी पनि आउनुभयो रियाक्सन हुन्छ, तर दिदी आइसक्नु भयो। दिदीको रुममा म अस्ति बेलुका एकैछिन गएको थिएँ, अनि त्यहाँ लाइटहरू पनि छैन नि त होइन, अनि मोबाइल पनि दुइटा चाहिन्छ, अनि त्यही भएर चाहिँ हो। अब रियाक्सन भिडियो पनि धेरै चाँडो आउँछ, हेर्दै गर्नु होला है त। ल के कस्तो लाग्दैछ भन्नु होला है। कस्तो निन्द्रा पुगेको छैन कि आज। हिजो धेरै लङ भिडियो भएछ, अझ मैले त्यो कल्चरको भिडियो त हाल्दै हालिनँ, कति सिसीको उसमा गएको थिएँ नि त म, अनि त्यो चाहिँ हालेको छैन। त्यो चाहिँ बेलुकातिर म हालिदिन्छु त्यो, किनकि बेलुकाकै हो भिडियो हुन चाहिँ, अनि त्यही भएर है त। फाइनल्ली म अङ्कलबाट जाँदैछु। हाम्रो अङ्कलजी यता हुनुहुन्छ। अङ्कल कता जानुभयो? अङ्कल कता जानुभयो? फाइनल्ली अब म चाहिँ निशान दाईको रुममा जाँदै, मलाई चाहिँ त्यो तामाङ डान्स भन्ने एउटा थियो होइन, एउटा दाईहरूले गर्नुभएको, अनि त्यसमा चाहिँ मलाई कपी गरेर सिकाइदिए, मलाई डान्स, यो डान्स मलाई सिकाइदिए भन्नुभएको छ होइन दाईले चाहिँ होइन। अनि त्यही भएर दाईको लागि चाहिँ आज मैले टाइम छुट्याएर दाईलाई सिकाउन जाँदैछु होइन दाईको रुममा। हेर्दै गर्नु होला है त। अब दाईलाई म तामाङ डान्स सिकाउन जाँदैछु, किनकि अब जस आफूभन्दा सिनियरलाई चाहिँ डान्स सिकाउन धेरै गाह्रो हुन्छ होइन। ठिक छ, ए दाई हो, जिस्किँदै जिस्किँदै सिकाइदिन्छु नि, सिकाउन चाहिँ के छ र, हेर्दै गर्नु होला है त। तपाईँको धादिङे पारा देखाइदिनु न एकचोटि।
हाम्रो त्यस्तो हुन्छ।
कस्तो?
यस्तो
यस्तो हो धादिङे पारा? ल ठिक छ। फाइनल्ली आज चाहिँ म गिम्बल लिएर दाईहरूसँग जाँदैछु भिडियो गर्नको लागि होइन। दाईको चाहिँ आइफोन छ, अनि आइफोनमा भिडियो गर्नको लागि DJI gimbal होइन। ल ठिक छ, अब गिम्बलबाट कस्तो भिडियो आउँछ है, गिम्बलबाट दामी हुन्छ। फाइनली वाट्सअप गाइज, म चाहिँ टक्क लगाएर गिम्बल भिडियो गर्दैछु होइन। गिम्बलले चाहिँ मलाई क्याच गर्न सकिरहेको छैन जस्तो लागिरहेछ। ल ठिक छ, यसको लागि चाहिँ वाइफाई डाटा दुवै चाहिँदो रहेछ। आज चाहिँ हामी डाँडातिर जाँदैछौँ दाईसँग होइन, निशान दाई, हामी दाई रियाक्सन भिडियो बनाउनु जाने होला समथिङ होइन। अनि म पनि भ्लग गर्दै जानु पऱ्यो। दाईले तामाङ ड्रेस ए तामाङ डान्स पनि सिकाइदिनु पऱ्यो आज चाहिँ होइन, धेरै टाइम मिलाएर। ब्याग मेरो यहाँ छ, अब म जान्छु। ओ भैँसी यता हेर, ओ यता हेर त, ए यस्तो यस्तो दामी आउँछ। एक हाने पक्लै ढालिदिन्छु भैँसीलाई मैले, फेरि रिस उठ्यो भने चाहिँ, किनकि म चाहिँ अब जाँदैछु यहाँनिर। र अङ्कलको बाइक खिच्दिउँ न त अब। यो बाहिर आवाज धेरै आइरहेको छ क्या पछाडितिर होइन, त्यही भएर अनि टक्क लाएर म चाहिँ जाँदैछु अब निशान दाईको रुमतिर होइन।
यसो भिडियो बनाउनको लागि त्यहाँबाट थोरै भ्यू खिच्छु, अनि त्यसपछि दाइलाई पनि माथि छतमा गएर तामाङ डान्स सिकाइदिनु पऱ्यो होइन। आज चाहिँ कामबाट थोरै विश्राम लिएको अवस्था। अब कहिले कल्चरले गर्दा कहिले केले गर्दा गरेर कामलाई डिस्टर्ब गरिरहेको छ गर्न चाहिँ कामलाई अब म फेरि रेगुलरली दिन्छु होइन। काम त अब गर्नु परिगयो। अनि हाम्रो कुमार केटो चाहिँ हस्पिटलमा छ, त्यसलाई पनि भेट्न जानुपर्ने, किनकि अब यस्तै यस्तै भइरहेछ नि त होइन। ठिक छ, ठिक छ। आमालाई फोन गर्नु भने फेरि बिर्सिन्छ, तर बेलुका फोन गर्नु पर्यो हजुरआमालाई। हजुरआमाले चाहिँ तैँले चाहिँ मलाई सम्झिँदै सम्झिँदैनस् भनिरहेको थियो नि त होइन। ठिक छ, आमालाई साँच्चै नै म त सम्झिँदिनँ यार, तर सम्झिरहन्छु, कल चाहिँ गरेर आउँदिनँ, त्यही हो। ल ठिक छ, ठिक छ। दाइको आइफोनबाट फाइनली भिडियो गर्दैछु गाइज होइन। यता हेर्नु होला हाम्रो यहाँ मैले चाहिँ डिजे चलाउन सिक्दैछु यहाँनिर होइन। हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ।
हामी चाहिँ कौशीतिर आएर भिडियो सुट गर्दैछौँ गाइजहरू है।
के गराउनु भयो दाजु तपाईँ?
हामी चाहिँ अब यो नयाँ डिजाइ ओस्मो 5बाट चाहिँ यसो भिडियो सुट गर्न आएको, कस्तो आउँदो रहेछ के हल्का इक्जाम्पल मात्रै लिएको। अहिले चाहिँ हामीले
तपाईँहरूको एक्सन भिडियो कस्तो हुँदैछ?
हाम्रो अहिले चाहिँ नयाँ नयाँ भिडियो बनिरहेको छ होइन।
हजुर,
फेरि अब हामी अर्को शनिबार चाहिँ जाँदैछौँ, कता पार्कतिर हुन्छ कि कता हुन्छ के हुन्छ, अब भिडियो त खतरा खतरा बनिरहेको छ, बिस्तारै अब सुरुवात भइरहेको छ हाम्रो।
शनिबार कति जानुहुन्छ ल भन्नु?
त्यही हो, दामी दामी केटाहरू ग्याङ चाहिँ।
ए सुरुवात हुँदैछ। युट्युबमा भिडियो किन आएको छैन तपाईँको ल भन्नु?
मेरो अहिले आफ्नो गाडी छैन ट्याक्सी, त्यो कारण नआयो। अब केही समयपछि आउँछ, त्यही हो, अब आउँछ, कन्टिन्यू आउँछ
म चाहिँ तपाईँको भिडियो कुर्या कुरै छु होइन, तर तपाईँ चाहिँ म चाहिँ तपाईँदेखि इन्सपायर भएर होइन भिडियो गर्न थालेँ खासमा चाहिँ।
हो। ए
अनि तपाईँको भिडियो नआउँदा चाहिँ कस्तो नरमाइलो लाग्ने क्या,
सबैले त्यही भनिरहेको छ होइन, कमेन्ट आउँछ, फोन पनि आइरहेछ, किन भिडियो आएन सम्झिएको भन्छ होइन। आउँछ केही समयपछि, आफ्नो गाडी नभएर हो, गाडी भएपछि चाहिँ भिडियो आउँछ, कन्टिन्यू आउँछ। एकदम राम्रो माया गरिदिनु भएको छ सबै साथीहरूले होइन, एकदम आउँछ भिडियो, अब केही समयमा आउँछ एकदम।
एकदम चाँडो गर्नुपर्ने भयो है।
ओके ओके
ल अब दाजुभाइ मिलेर चाँडो भिडियो बनाउनुपर्छ होइन।
ल ओके, सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई पनि है त।
तपाईँको पनि चाँडो भिडियो आओस्, म पनि रेगुलरली दिइरहेको छु।
ल गाइजर, मेरो च्यानलको नाम चाहिँ Nishan Lama official YouTube channel, taxi भ्लगहरू यस्तो त्यस्तै त्यस्तै ट्याक्सीको बारेमा
तपाईँको च्यानलको नाम भनिदिनु न। तपाईँहरूलाई गाडीको बारेमा केही सोधखोज गर्नु छ भने दाइलाई सोधखोज गर्नु होला होइन। ट्याक्सी भ्लगमा आउँछ भिडियोहरू चाहिँ।
मेरो च्यानलमा भिजिट गरेर होला।
अरू केही भन्नु छ दाजु?
अरू केही छैन, हाम्रो च्यानललाई माया के अरे सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, त्यही हो गाइज।
ल आजको लागि चाहिँ तपाईँबाट बिदा चाहन्छु म चाहिँ है। ल
अहिले नैको लागि यति नै। ल
धन्यवाद।
तल ल, हामी चाहिँ कौशीबाट भिडियो सुरु गरेर फर्किँदैछौँ। दामी आहा यार, दामी आहा। ल हाम्रो कोठामा जाँदैछौँ गाइजहरू, यहाँ कोही छैन, छैन छैन तपाईँलाई यहाँबाट दामी आहार। ल हाम्रो गाइजहरू सुतिरहेको छ दुईजना।
बरु म रेडियो किन्छु है, अनि समाचार सुन्छु।
ल भिडियो सुट भएको छ है हाम्रो दामी दामी है।
दामी भएको छ?
ल साथीहरू मेरो रुम चाहिँ यो गाइजहरू यस्तै छ होइन, के गर्ने हामी।
हावा नदेखाउँ।
ल हावा नदेखाउँ भन्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, दुईजना मस्त सुत्रिनु भएको छ।
हाम्रो के देखाएको थियो भन्ने कुरा हामीलाई थाहा भयो नि।
ल दामी दामी।
फाइनली टक्क लगाएर अब हामी चाहिँ घर जाँदै फेरि अब दाइको लागि म छुट्टी लिएर आएको थिएँ। दाइको चाहिँ बाख्रा काट्नु पर्ने रे होइन। अनि म चाहिँ त्यहाँ जान्न बाख्रा, मलाई चाहिँ त्यस्तो ऊ हुँदैन होइन, मलाई रगतहरूदेखि अलिकति ऊ छ, अनि त्यही भएर म चाहिँ जान्न। अब म चाहिँ फेरि फाइनली काममा जानु पऱ्यो। काममा गएर फेरि त्यही रेगुलरली फेरि काममा गएँ, डान्स कल्चर गएँ यताउति होइन। फाइनली अङ्कल चाहिँ यहाँ हुनुहुँदो रहेछ। अहिले म आएको थिएँ, अङ्कल हुनुहुन्थेन। अङ्कललाई थोरै सोधिदिन्छु म टक्क बिन्दास तरिकामा। अङ्कलजी दर्शन
दर्शन नमस्ते,
नमस्ते। तपाईँ हिजो कहाँ जानुभयो ल भन्नु, ठ्याक्कै भन्नुपर्दाखेरि?
म देवघाट धाम।
ए धाम जानुभयो हो? म त यहाँ हिजो अर्कै थियो, अर्कै सोधिदिइरहेको क्या फेरि।
अर्को के थियो बाबु?
हिजो अब
ए त्यो के डे भन्ने थियो,
पर्पज डे थियो होइन।
प्रपोज गर्न गएको, मैले भगवान्सँग प्रपोज गरेर आएको, प्रस्ताव गरेर आएको।
ए त्यस्तोको हो, ल ठिक छ। अनि
हो छोरी हो।
यहाँ चाहिँ बहिनीले चक्लेट माग्दैछिन्, त्यही भएर।
ल
ल ठिक छ। हाम्रो अङ्कलको पसल चाहिँ हो, केही चाहियो भने यहाँ लिन आउनु होला। तर चामल चाहिँ सबै गाउँकै होइन यो अङ्कल?
दर्शन होइन, यो ऊ त्यो पोखरेली चाहिँ गाउँको हो होइन।
ए पोखरेली कुन चाहिँ राम्रो हुन्छ, पोखरेली कि अर्को के हो यो न?
अब हामी हस् हस् हस्, हामी लोकल खाएर हुर्के जन्मे मान्छेलाई लोकलै मिठो लाग्छ।
हजुर
अब किनेको खाएर हुर्के जन्मियालाई फेरि यस्तो मिठो लाग्छ यो।
आजको लागि तपाईँको के छ ल भन्नु?
आज के भन्नु पर्यो?
आज त मुख मिठो गर्ने दिन, चक्लेट।
चक्लेट डे खान्छौ भने दिन्छु नि, के फरक पर्छ नि।
हजुर
ल ल,
ए चक्लेट होइन क्या, तपाईँको चाहिँ के छ आज चाहिँ भने?
मैले बुढीलाई बिहानै चक्लेट खुवाइसकेँ।
बुढीलाई खाइसक्नु भयो?
अन्डा 5वटा दिनु।
अन्डा 5वटै छैन, अन्डै सकिएको छ। अहिले एकछिनमा आउँछ भने
ल ठिक छ। भनेपछि हिजो पर्पज हानेर आउनुभयो भगवान्लाई होइन?
अन्डा 3वटा भगवान्लाई प्रस्ताव राखेर आएँ बाबु।
प्रस्ताव अरू त केही छैन नि फेरि।
अब के प्रस्ताव राखेँ नि सोध्ने हो?
ए अँ सोधौँ त्यो नि, सोधौँ न त ल।
एउटा मिट मसला अनि अलिकति खुर्सानी ल्याउनु न।
भगवान्सँग के प्रस्ताव राखेँ भने
हजुर
सारा मान्छेहरूको चाहिँ कल्याण गर्ने जिम्मा तिम्रो छ, तिमी कल्याण गर प्रभु भनेर चाहिँ प्रस्ताव राखेर आएको छ।
हजुर, त्यस्तो राम्रो सोच है तपाईँको है।
सबैको कल्याण भए पो मेरो पनि हुन्छ, त्यो सबैभित्र त म पर्छु होइन।
ए ल ठिक छ ठिक छ।
म मात्रै कल्याण भएर त के गर्नु, जङ्गली बनिहाल्छु।
ए
अलिकति खुर्सानी लिनु मिल्छ होला नि 10 रुपियाँ जति।
ल सन्चरी अघि ब्याक जो पनि हो भने त अलि धेरै उठ्ला फेरि।
त्यही भएर
ल ठिक छ ठिक छ। ल आजको लागि यति नै है त, म नि अलिकति काममा जानुपर्ने छ, अलि हतार छ।
ए ओके ओके भाइ, डन छ।
हस् ल, भोलिको फेरि भोलि के थाहा छ।
चक्लेट खाने, चक्लेट नखाने
ए चक्लेट छ दुईवटा दिन अब दिइसकेपछि त अब अर्को भाइ पनि छ होइन, अङ्कलले चाहिँ हामीलाई चक्लेट दिनु, अङ्कललाई घाटा 2 रुपियाँ।
त्यो अर्को भाइलाई पनि
कति हो यसको?
पैसा परेन, Chocolate day.
परेन है। ल कुरेर चक्लेट यो कुरेर बसेको कहाँ छ? ओए फाइनल्ली एउटा कुरा गरेर गएको आज के हो भने चक्लेट डे भने डेरी मिल्क दियो त अलिक राम्रै हुन्छ, यस्तो चाहिँ धेरै छैन। अर्को भाइ नि कुरिराखेको रहेछ, ल त्यो भाइलाई नि भनेर चाहिँ टक्क खाउँ न अब 2 रुपियाँ, 2 रुपियाँ कमायो भने
डेरी मिल्कको कति 5 रुपियाँ पर्छ अरे एउटा होइन?
कहाँ 5 रुपियाँ 10 रुपियाँदेखि स्टार्ट हुन्छ नि मलाई। ल उड, 1 2 3 गो। यो चाहिँ मान्छे बुढो भइसक्यो, दारी पनि फुलिसक्यो, त बच्चा लात्तीले हान्ने दादाहरूलाई गर्ने टाँसे हेर यस्तो फोहोर गरेर ऊ त्यहाँ त्यो दिदी चाहिँ रिसाएर हेरिरहनु भयो। ओ दिदी यता हेर्नु न, पुरै यहाँ फोहोर गऱ्यो भनेर के
ठिकै छ,
सफा गरिदेऊ न त, ल बढालिदेऊ न त
यहाँको मैयाहरू बढाइरहन्छ कि हामी
मुइयाहरू रे।
के गएको हो र?
फेरि काट्यो काट्यो माछा।
होइन, अब त मार्छ।
फाइनल्ली हामी जग्गा हेर्न आएको अङ्कल आन्टीको लागि, तर यहाँ अङ्कल आन्टीले मन पराउनु भएन। टक्क लाएर यहाँ जग्गा किनिदिने भनेको कुरो नमिल्ला नमिल्ला जस्तो भइरहेछ यहाँनिर। अनि फाइनल्ली यहाँ आन्टीले अङ्कल थर्केर अवस्था। दाइहरूले पहिलेदेखि बनाउनुहुन्छ गाग्रीहरू त। फाइनल्ली ल हाम्रो अङ्कल यसरी बसिरहेछन्, सोचमा परिरहेछन्। घर चाहिँ यो हो, हाम्रो आन्टीहरू चाहिँ उतै छन्। अङ्कलजी कस्तो लाग्यो तपाईँलाई? ल भन्नु अङ्कल, यता हेर्नु कस्तो लाग्यो?
नै ठिक छ।
बुढीलाई मन परेछ भन्ने होला नि। फाइनल्ली ल यहाँनिर कुरो मिल्यो अङ्कलहरूको चाहिँ टक्क लाएर। यति टनेल पनि रहेछ होइन, यो टनेल चाहिँ कसले गर्ने थाहा भएन। अब अर्को दाइ सन्दीप दाइ आउँछन् होला, त्यो दाइलाई भनिदिनु पऱ्यो। भयङ्कर छ ल ठाउँ चाहिँ ल। फाइनल्ली ल आन्टीहरूलाई चाहिँ दामी माटोको टक्क बाँस सास हालेको होइन, माथि उ गरेको छली सली हालेको दामीवाला मिल्यो। अनि अब चाहिँ म कल्चर जानु पऱ्यो टक्क लाएर। फाइनल्ली भन्नुपर्छ। हेरौँ अब कुणाल दाईको लागि अस्ति खोज्दै हिँडेको, यहाँ भेटे भए यता आऊँ भने त्यो दाइ मानेनन् क्या, त्यो उता उता गइदियो। ठिक भयो ठिक भयो ल यता पनि मिल्यो। अब हाम्रो यो माथिल्लो कारखाना जाउँ, एकछिन बसौँ।
सामान डान्स गरेको झ्वाट पछाडि कस्तो हुन्छ त्यही भएर।
राम्रै तिम्रो पोज है क्या यो खतरा। हाम्रो पोज सोचिरहनु भएको छ हाम्रो म्याम चाहिँ, हाम्रो खतरा डान्स टिचर।
सिकाउँदै हुनुहुन्छ, पुरै सोचमा परिरहनु भएको छ यहाँनिर कस्तो चाहिँ पोज गर्दा हुन्छ भन्ने। यता देखाइदिउँ क्या हो।
अनि यसो जिउ साथ देखाउनु त्यस्तो ऊ त्यो गर्छ, त्यो गर्छ। तिमी घोप्टे, धेरै घोप्टे तिमी त्यस्तो गर्छ।
हाम्रो शिशिर सर चाहिँ यता सोचिरहनु भएको छ।
भनेको तिम्रो त्यही अलिकति छ। ल तिम्रो भाषा खै, तिम्रो भाषा
अब हामी चाहिँ यसरी हेर्ने हो गाइज, फाइनल केही छैन। हाम्रो मिस यता हुनुहुन्छ अनि हाम्रो सर यता हुनुहुन्छ अनि हाम्रो दुई तिनजना बहिनीहरू यता हुनुहुन्छ। फाइनली
फाइनली चाहिँ गाह्रो रहेछ, खै जो
हेलो मिसहरू यता है, यता आँखा पल्टाइदेऊ।
एकछिन म को रहेछ बलियो रहेछ है। म यसो हात अलिकति पछाडि, हात अलिकति पछाडि, हात अलिकति पछाडि है, अलि अगाडि अगाडि, अलि अगाडि, हात अगाडि, हो अगाडि।
यिनीहरूको के हो यो? तर मलाई त यो बहिनी त चाहिने जस्तो लाग्यो अहिले आएर।
चाइनिज हो, थाहा छ नि तिमीलाई?
हो मलाई भर्खरै थाहा भएन।
Next pose, next pose, next pose. उसो गर, धेरै पनि उठाउ, उठाउ, अलिकति उठाउ।
क्युट आयो नि त सर।
म यो हेर्छु, भएन लास्टमा थमेलो कार्टुन हालिदिन्छु। भएन, ल भयो, यति नै यति छाप।
अहिले चाहिँ गोरी भयो, अहिले चाहिँ ठुलो भइसक्यो होइन?
ठुलो भएर गोरी भएको।
हाम्रो गोरी म्याम। ल यता हेर, ल टक्क लगाएर ल अब
रविको भ्लगमा सबैलाई welcome छ र म शिशिरको तर्फबाट। अनि हाम्रो रवि हुनुहुन्छ उतापट्टि। Wait, I will show. Here is Rabi. उहाँ चाबी लाउँदै हुनुहुन्छ। कल्चरमा एकदम बिजी मान्छे, भर्खर डान्स सकाएर आउँदै हुनुहुन्छ। म पनि डान्स गर्न आएको, हिपहपै गर्न आएन तिनीहरूको स्टेप, तर एक दुई दिन भएपछि आउँछ। कहाँ यिनीहरूको सुरुमा स्टेप थाहा हुन्छ त, होइन? हो होइन, हामी कल्चरल डान्सरलाई ठिक छ। म पनि कपाल पालेर, जुङ्गा दारी पालेर, नुन खुर्सानी हालेर। And this is Ivan, located at Thankot checkpost. And this is me and some guy and another handsome guy. Yes.
के गर्नु? हेलो एभ्रिवान, आज टक्क लगाएर त्यो अब उहरूलाई चाहिँ यताउति गरियो होइन। भन्नुपर्दाखेरि चाहिँ अब अङ्कलहरूलाई पनि त्यहाँ मिलाइदिनु त होइन टरो सरो। अनि टक्क लगाएर दाइसँग एकैछिन गएको थिएँ, दाइको आज टाइम नभएर। अनि दिदीको रुममा गएर रियाक्सन भिडियो बनाएँ। आज कामसाम चाहिँ थिएन, आज थोरै थिएन। डान्स कल्चर गरेर थोरै डान्सहरू पनि गरियो, बहिनीहरूको फोटोहरू पनि खिचियो, भिडियो बनाइयो होइन। अनि के कस्तो लाग्दैछ मेरो भ्लग भनिदिनु ल। लास्टमा भन्नुपर्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। यति नै भन्न चाहन्छु आजको लागि होइन। आजको लागि मेरो भ्लग यति नै। के कस्तो लाग्दैछ टक्क भनिदिनु होला है त। ल ए सरले चाहिँ टक्क टक्क भन्ने चाहिँ होइन, यस्तो थिएको भन्ने भन्दा चाहिँ ल ठिक छ ठिक छ टक्क लाएर अनि फाइनल्ली।